हेलो एभ्रिवान, आजको यस भिडियोमा हामी चारवटा एकदमै इम्पोर्टेन्ट जापानिज ग्रामर हेर्नेछौँ, जुन तपाईँहरूको इक्जाममा पनि एकदमै इम्पोर्टेन्ट छ, प्लस तपाईँको बोलीचालीमा पनि एकदमै युज हुन्छ। यो चारवटा ग्रामर छ बेकी, हाजु, तोरी अनि ओकागे। अब एउटा एउटा यसको स्ट्रक्चर अनि इक्जाम्पल हेर्दै जाऊँ है त। सबैभन्दा पहिला बेकी। अब यो बेकीले कस्तो मिनिङ दिन्छ भन्दाखेरि गर्नुपर्छ अथवा गर्नु उचित छ। कुनै पनि कुरा जुन चाहिँ नैतिक रूपमा सही छ अथवा गर्नु जरुरी छ, त्यस्तो कुरा भन्ने बेलामा हामीले बेकी युज गर्छौँ। अब यसको स्ट्रक्चर र इक्जाम्पल हेर्दै गइसकेपछि हामीलाई थाहा हुन्छ। सबैभन्दा पहिला यो बेकी चाहिँ दुईवटा टाइपले युज हुन्छ, दुईवटा स्ट्रक्चर छ यसको चाहिँ। एउटा चाहिँ भर्बको डिक्सनरी फर्म र बेकिदा, लास्टमा बेकिदा युज हुन्छ है। अनि अर्को छ भर्बको डिक्सनरी फर्म प्लस बेकी प्लस नाउन। अब यो दुई तरिकाले युज हुन्छ। वान बाई वान इक्जाम्पल हेरौँ है त। सबैभन्दा पहिला भर्ब डिक्सनरी फर्म प्लस बेकिदा। अब यो युज गर्दाखेरि ताबेरु, अब ताबेरु प्लस बेकिदा, ताबेरु बेकिदा हैन। ताबेरु भर्बको रुट फर्म भयो, अन्त त्यसपछि बेकिदा। अब यो ताबेरु बेकिदाले चाहिँ कस्तो मिनिङ दिन्छ भन्दाखेरि मतलब खानुपर्छ हैन। फर इक्जाम्पल मोत्तो यासाई हो ताबेरु बेकिदा भनेको धेरै तरकारी खानुपर्छ, ताबेरु बेकिदा खानुपर्छ। अर्को इक्जाम्पल छ उन्दो सुरु। उन्दो सुरुमा अब रुट फर्ममा के गर्ने, डाइरेक्ट बेकिदा युज जोड्ने। सो उन्दो सुरु बेकिदा, उन्दो सुरु प्लस बेकिदा, उन्दो सुरु बेकिदा भन्नुको अर्थ एक्सर्साइज गर्नुपर्छ। माइनिची उन्दो सुरु बेकिदा, हरेक दिन एक्सर्साइज गर्नुपर्छ। कुनै पनि गर्न उचित कुरा गर्यो भने राम्रो हुने कुरा, त्यस्तो बेलामा चाहिँ हामीले बेकिदा भनेर भनिन्छ है। जिकान नि कुरु बेकिदा भनेको टाइममा आउनुपर्छ, त्यस्तो कुनै पनि गर्न पर्ने चिज जुन चाहिँ सही हो त्यस्तो बेला चाहिँ हामी बेकी युज गर्छौँ। अब बेकीको अर्को स्ट्रक्चर के भन्दाखेरि भर्बको डिक्सनरी फर्म प्लस बेकी प्लस नाउन। यो चाहिँ कसरी हुन्छ हेरौँ है त। सिरु, सिरु प्लस बेकी कोतो नाउन भयो, सिरु बेकी कोतो जान्नुपर्ने कुरा। अब फर इक्जाम्पल सेन्सेगा सिरु बेकी कोतो दा, सेन्सेले अथवा टिचरले बुझ्न पर्ने कुरा हो भनेर भनेको है। अब इकु भनेको जानु, इकु प्लस बेकी अनि बासो भनेको नाउन भयो। इकु बेकी बासो भनेको जान पर्ने ठाउँ हैन। अब इक्जाम्पल इचिदो वा इकु बेकी बासोदा भनेको एकचोटि जानै पर्ने ठाउँ। यसै चाहिँ तपाईँहरूले बेकी युज गर्न सक्नुहुन्छ। कुनै पनि कुरा चाहिँ गर्दाखेरि राम्रो हुन्छ, उचित छ, त्यस्तो बेलामा चाहिँ बेकी युज गर्नुपर्छ। यासाई ताबेरु बेकिदा भनेको तरकारी खानुपर्छ, उन्दो सुरु बेकिदा भनेको उन्दो गर्नुपर्छ, बेङ्क्यो सुरु बेकिदा भनेको पढ्नुपर्छ भने जस्तो। अब हामी नेक्स्ट ग्रामरमा जान्छौँ। यो चाहिँ तोरी। यो तोरीले कस्तो मिनिङ दिन्छ भन्दाखेरि जस्ट एज, एक्सपेक्टेड एज के होइन, आफूले सोचे अनुसार भने जस्तै। भर्बको प्लेन फर्म प्लस तोरी, तर अनि पछाडि चाहिँ नि जोडिएको छ है। यो नि चाहिँ कति बेला युज हुन्छ, पछाडिको चाहिँ एक्सन भर्ब आयो भने चाहिँ नि युज हुन्छ, तर नर्मल्ली धेरै जसो ठाउँमा नि राखिरहेको हुन्छ, किनकि नर्मल्ली एक्सन भर्ब आउँछ। एक्सन भर्ब आएन भने यहाँ नि हुँदैन है। त्यो अहिले हामी इक्जाम्पलमा हेर्छौँ। अब नाउनसँग जोड्दाखेरि नो राख्नुपर्छ है बिचमा। पछाडि चाहिँ एक्सन भर्ब आयो भने नि, नत्र यत्तिकै अरूसँग जोड्न मिल्छ। अब इक्जाम्पल हेर्नुभन्दा अगाडि यो प्लेन फर्म भनेको के हो म तपाईँहरूलाई बुझाइदिइहाल्छु। प्लेन फर्म भनेको कस्तो भन्दाखेरि नर्मल के, सुरु, सिनाई, सिता, सिनागात्ता, पोलाइट फर्म होइन के। यो पोलाइट फर्म भनेको कस्तो भयो, सिमास, सिमासेन, सिमास्ता, सिमासेन देस्ता, यिनीहरू पोलाइट फर्म भयो होइन। अब यो तोरी चाहिँ केसँग युज हुँदो रहेछ, प्लेन फर्मसँग। यो पोलाइट फर्म, यो मास फर्मसँग युज हुँदैन है। त्यही भएर यो पोलाइट फर्मसँग तपाईँहरूले युज गर्नुहोला तोरीलाई। सो भर्बको प्लेन फर्म प्लस तोरी अनि पछाडि चाहिँ नि आउँछ। अब इक्जाम्पल हेर्दै जाऊँ है त। सबैभन्दा पहिला भर्बको प्लेन फर्म प्लस तोरी नि, इत्ता, इत्ता प्लस तोरी, इत्ता तोरी भनेको भने जस्तै होइन, भने अनुसार। अब यसको इक्जाम्पल के छ, इत्ता तोरी नि यात्ते कुदासाई। यात्ते कुदासाई भनेको एक्सन भर्ब भयो, त्यही भएर पछि के आयो, नि आयो होइन। इत्ता तोरी नि यात्ते कुदासाई, मैले भने जस्तै गर्नुहोस्। अब अर्को छ ओसिएता, ओसिएता तोरी भनेको के, ओसिएता तोरी अब डाइरेक्ट जोडिने भयो नि त। ओसिएता तोरी भनेको सिकाए जस्तै। ओसिएता तोरी, अब नि चाहिँ किन आयो, पछाडि एक्सन छ नि त, त्यही भएर। यात्ते कुदासाई, ओसिएता तोरी नि यात्ते कुदासाई, सिकाए जसरी गर्नुहोस्। अब नाउनसँग युज गर्दा कसरी युज गर्ने त, बिचमा के राख्नुपर्छ, नो तोरी नि। फर इक्जाम्पल खेइकाकु, खेइकाकु भनेको नाउन भयो, यो भनेको प्लान के, खेकाकु भनेको प्लान। अब यो खेकाकुमा जोड्नको लागि के राख्नु पर्यो? नो तोरी राख्नु पर्यो हैन। त्यही भएर खेकाकु नो तोरी प्लान जस्तै। खेकाकु नो तोरी इभेन्टो सेको शिमासिता भनेको प्लान अनुसार चाहिँ इभेन्ट चाहिँ सक्सेसफुल भयो भनेर भनेको। अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो तोरीको पछाडि चाहिँ नि छैन। किन नि छैन भन्दाखेरि त्यसको पछाडि एक्सन भर्ब नभएको भएर यहाँ नि चाहिँदैन, डाइरेक्ट तपाईले जोड्न सक्नुहुन्छ नाउन भएका कारणले। अब अर्को इक्जाम्पल हेरौँ, केकाकु नो तोरी नि सुसुन्दा। अब यो सुसुन्दा भनेको एक्सन भर्ब भयो, त्यही भएर यहाँ नि आयो। सो यसरी चाहिँ तपाईहरुले तोरी युज गर्न सक्नुहुन्छ। कुनै पनि कुरा आफूले सोचे जस्तो अथवा भने जस्तो, गेस गरे जस्तो कुरा भएको बेलामा चाहिँ तोरी युज हुन्छ। इत्ता तोरी देसिता अथवा खाइता तोरी यात्ते कुदासाई। सो त्यसरी चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ है। अब अर्को ग्रामर छ हाजु। यो हाजु चाहिँ कति बेला युज हुन्छ भन्दाखेरि कुनै पनि एउटा इन्फर्मेसनको आधारमा तपाईलाई केही कुरा एक्सपेक्ट गर्नु भएको छ भने त्यस्तो बेलामा हामी हाजु युज गर्छौँ। अब तपाईले यहाँ पनि देख्न सक्नुहुन्छ आफूलाई थाहा भएको जानकारीको आधारमा केही हुन्छ भनेर विश्वास गर्नु अथवा केही हुन्छ भनेर एक्सपेक्ट गर्नु हो, त्यस्तो बेलामा चाहिँ हामी हाजु युज गर्छौँ। अब यसको स्ट्रक्चर हेरौँ। तपाईहरुले भर्बको प्लेन फर्ममा डिरेक्टली हाजु अनि पछाडि दा, नाउनसँग जोड्दाखेरि तपाईहरुले नो हाजु दा। अब यो दा चाहिँ एज अ सेट आउने हो। सो यसको पनि तपाईहरुले इक्जाम्पलमा अहिले हेरेपछि बुझ्नुहुन्छ। ई एडजेक्टिभमा पनि ई एडजेक्टिभ प्लस हाजुदा अनि ना एडजेक्टिभमा ना हाजुदा। भर्बको प्लेन फर्म भनेको not polite form, normal फर्ममा डाइरेक्टली हाजुदा जोड्ने। अब कुरु भनेको आउनु हैन, कुरु प्लस हाजुदा भनेको कुरु हाजुदा। खारेवा मो कुरु हाजुदा भनेको ऊ अब आउन पर्ने हो। अब उसले चाहिँ अहिले फोन गरेर म आउँछु भनेर भनेको छ, त्यही भएर ऊ कति आउँछ भनेर अरू कसैले सोध्यो भने खारेवा म कुरु हाजुदा। किन हाजुदा भनेर भनेको भन्दाखेरि अहिले नै इन्फर्मेसन आफूसँग थियो नि त, त्यही इन्फर्मेसनको आधारमा आफूले एक्सपेक्ट गरेको अब अहिलेसम्म चाहिँ आइसक्नु पर्ने हो भनेर भन्दाखेरि चाहिँ हाजुदा युज हुन्छ। खानोजो वा स्तेरु हाजुदा भनेको उनलाई थाहा छ होला। अब नाउनसँग जोड्दाखेरि चाहिँ नो अनि हाजुदा। यासुमी भनेको नाउन भयो, यासुमीसँग जोड्दाखेरि यासुमी नो हाजुदा भनेको ब्रेक अथवा होलिडे हुन पर्ने हो। के हो वा यासुमी नो हाजुदा भनेको आज बिदा हुन पर्ने हो भने जस्तो के। अब खाइगी, अब त्यसमा डाइरेक्टली नो हाजुदा जोड्ने, खाइगी नो हाजुदा। सान्जिनी खाइगी नो हाजुदा भनेको 3 बजे मिटिङ हुन पर्ने हो। अब ई एडजेक्टिभमा युज गर्दाखेरि तपाईहरुले डिरेक्टली जोड्न सक्नुहुन्छ भने ना एडजेक्टिभमा युज गर्दाखेरि तपाईले ना राखेर जोड्न सक्नुहुन्छ। यसको पनि इक्जाम्पल हेरौँ। आचुई भनेको तातो, आचुईमा हाजुदा जोड्दा के हुन्छ? आचुई हाजुदा। के हो आचुई हाजुदा भनेको आज गर्मी हुन पर्ने हो। अब खानतान भनेको सजिलो, खान, अब यसलाई चाहिँ ना एडजेक्टिभ भएको भएर खानतान ना हाजुदा। कोरेवा खानतान ना हाजुदा, यो चाहिँ सजिलो हुनुपर्ने हो। कुनै एउटा इन्फर्मेसनको आधारमा चाहिँ यो हुनपर्ने हो, एक्सपेक्ट गरेको कुरालाई चाहिँ हाजुदा युज गरेर भन्न सकिन्छ। अब अर्को ग्रामर छ सेई, यो पनि एकदमै युज हुन्छ। यो कस्तो बेलामा युज हुन्छ भन्दाखेरि कारण देखाउने बेलामा, जब कुनै नेगेटिभ कारण देखाउनु पर्छ त्यति बेला हामीले सेई युज गर्छौँ। कुनै पनि नराम्रो कुरा भएको र त्यसको दोष वा कारण देखाउने प्रयोग गरिन्छ। अब सिधै नेगेटिभमा मात्रै युज हुन्छ यो, होइन। अब यसको स्ट्रक्चर हेरौँ अनि इक्जाम्पल हेरौँ, तपाईहरुलाई बुझ्न अझै सजिलो होला। पहिला सुरु यो चाहिँ प्लेन फर्ममा युज हुन्छ, यो पोलाइट फर्ममा युज हुँदैन। अनि सेइदे, लास्टमा सेइदे, किन सेदे भनेको एक्सन आउँछ, त्यही भएर दे युज हुन्छ है। नाउनसँग जोड्दाखेरि नाउन प्लस नो सेइदे, ई एडजेक्टिभसँग जोड्दाखेरि ई एडजेक्टिभ प्लस डिरेक्टली सेइदे, ना एडजेक्टिभसँग जोड्दाखेरि ना सेइदे। एकदमै सजिलो छ। पहिला प्लेन फर्ममा डाइरेक्टली प्लस सेइदे। अब इक्जाम्पल हेरौँ। नेबोस्ता भनेको निदाएको होइन, ओभरस्लेप्ट के, नेबोसिता सेइदे डाइरेक्ट जोडिरह्यो होइन। अब नेबोसिता सेइदे देन्स्यानी नोरी ओकुरेता भन्नुको अर्थ देन्स्यामा चाहिँ चढ्न ढिलो भयो, ट्रेन चढ्न ढिलो भयो, ट्रेन छुट्यो। केले गर्दा? नेबोसिता, धेरै सुतेका कारण ट्रेन छुट्यो। अब ट्रेन छुट्नु भनेको त नराम्रो कुरा हो, त्यस्तो बेलामा चाहिँ हामी त्यस्तो कारण, नराम्रो कुराको कारण बुझाउँदाखेरि चाहिँ हामी सेइदे युज गर्छौँ। अब नाउनसँग युज गर्दाखेरि आमे भनेको नाउन भयो, बिचमा के राख्नु पर्यो? नो अनि सेइदे। आमे नो सेइदे, पानीको कारण। आमे नो सेइदे सिआइगा चिउसिनी नारिमास्ता भनेको पानी परेका कारणले म्याच चाहिँ रद्द भयो अथवा रोकियो।
अब यसलाई ई एडजेक्टिभ र ना एडजेक्टिभसँग युज गरेर हेरौँ। इसोगासी भनेको ई एडजेक्टिभ भयो। अब यसलाई डाइरेक्टली जोड्न मिल्छ। इसोगासी सेइदे भनेको बिजी भएका कारणले। इसोगासी सेइदे तोमोदाची नि आएनाइ भनेको बिजी भएका कारणले साथीसँग भेट्न पाइनँ। अब यहाँ अर्को पनि इक्जाम्पल छ, सामुई। सामुई भनेको जाडो। अब यो ई एडजेक्टिभ भएर यसलाई डिरेक्टली जोड्न मिल्छ। सामुई सेइदे सोतो नि देताकुनाइ, जाडो भएका कारणले बाहिर निस्किन चाहन्न। बाहिर निस्किन नचाहनुको नराम्रो कारण के भयो? जाडो हुनु। यसरी चाहिँ कुनै कुराको नराम्रो कारण अथवा कुनै कुराको कारण बुझाउँदा, नेगेटिभ कारण बुझाउँदाखेरि चाहिँ हामी सेइ युज गर्छौँ, सेइदे युज गर्छौँ। अब यसको स्ट्रक्चर हेरौँ। यो चाहिँ प्लेन भर्बमा युज हुन्छ प्लस ओकागेदे। नाउनसँग युज गर्दाखेरि नो ओकागेदे। फर इक्जाम्पल, भर्बको प्लेन फर्म प्लस डाइरेक्ट ओकागेदे। योकु नेत्ता भनेको राम्रोसँग सुतेको, प्लस ओकागे भनेको योकु नेत्ता ओकागेदे, राम्रोसँग सुतेको कारणले। योकु नेत्ता ओकागेदे गेङ्की नि नात्ता भन्नुको अर्थ राम्रो रिजल्ट आयो, त्यसकारण ओकागेदे। योकु नेत्ता ओकागेदे गेङ्की नि नात्ता। अब अर्को छ हायाकु देता भनेको छिटो निस्किनु। हायाकु देता ओकागे, डाइरेक्ट ओकागे जोडेँ मैले। हायाकु देता ओकागेदे जिकान नि आत्ता भनेको छिटो निस्केका कारणले टाइममा पुगेँ अथवा टाइममा पुगियो। अब टाइममा पुग्नु भनेको राम्रो कुरा हो, त्यसको श्रेय केलाई जान्छ? छिटो निस्किनुलाई जान्छ। यसरी राम्रो श्रेय दिनको लागि अथवा राम्रो कारण बुझाउनको लागि चाहिँ हामी के युज गर्छौँ? ओकागेदे। अब हायाकु देता सेइदे जिकान नि आत्ता भनेर लेख्न पाइन्न। यो से भनेको हामीले अगाडिको पालि पढेका थियौँ, यो पनि ओकागेको ठ्याक्क अपोजिट हो। कुनै पनि कुराको नेगेटिभ कुरा कारण भन्दाखेरि हामीले सेइदे, तैँले गर्दा, त्यसले गर्दा भनेर नराम्रो कारण भन्दाखेरि चाहिँ सेइदे, ओहो उसले गर्दा, उहाँले गर्दा भन्ने बेलामा चाहिँ ओकागेदे। त्यो चाहिँ सम्झिनु होला है। अब नाउनसँग जोड्ने बेलामा चाहिँ नो ओकागेदे। कुसुरी भनेको नाउन भयो। अब यो कुसुरीसँग जोड्दाखेरि कुसुरी नो ओकागेदे, कुसुरी नो ओकागेदे हायाकु नाओत्ता भन्नुको अर्थ दबाईका कारणले छिटो सन्चो भयो, औषधिका कारणले छिटो निको भयो। अब अर्को इक्जाम्पल छ मिन्ना नो ओएन नो ओकागेदे, सबैको सपोर्ट अथवा सबैको हुटिङ भनौँ न, सबैको साथ भनौँ न। मिन्ना नो ओएन नो ओकागेदे खातेता भनेको सबैको सपोर्ट र साथले जित्यौँ। यसरी चाहिँ कुनै पनि कुराको पोजिटिभ कारण अथवा श्रेय बुझाउन, जनाउनको लागि चाहिँ हामी ओकागे युज गर्छौँ। जेएलपिटी इक्जाम पास गराउन फोकस गरिएको एप सोकाइ गर्न जाँदैछु। यो एपको नाम हो मिगी जेएलपिटी। यो चाहिँ जेएलपिटी पास गराउने नै भनेर बनाइएको एप हो। यसमा चाहिँ लेटेस्ट टेस्टहरूदेखि लिएर, भोकाबुलरीदेखि लिएर, कान्जीदेखि लिएर, रिडिङदेखि लिएर, लिसनिङदेखि लिएर सबै तपाईँहरूले इक्जाम जस्तै प्र्याक्टिस गर्न सक्नुहुन्छ। अनि यो एपमा तपाईँहरूले प्रिमियम भर्जन लिनुभयो भने लेटेस्ट टेस्टहरू सबै पाउनुहुन्छ। अनि तपाईँहरूले प्रिमियम भर्जन लिने बेलामा मेरो प्रोमो कोड ORANG use गर्नुभयो भने डिस्काउन्ट पनि पाउनुहुन्छ। अहिले एपमा पहिलेदेखि 50% डिस्काउन्ट छ, त्यही माथि तपाईँहरूले मेरो प्रोमो कोड युज गर्नुभयो भने त अझै डिस्काउन्ट पाउनुहुन्छ।